अघि नै हो।
सो गाइस, तपाईँहरूलाई चाहिँ आज म होइन स्याउको जुस पेलेर चाहिँ देखाउनेवाला छु गाइस।
काटाइ छ त खाने।
तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ मसिन होइन, मेसिन यो चाहिँ स्याउको जुस पेल्नको लागि मेसिन। स्याउ चाहिँ फेरि हाल्नु सबभन्दा पहिला चाहिँ होइन स्याउ चार्ने, स्याउ यो स्याउ चाहिँ त्यसपछि चाहिँ यो स्याउलाई चाहिँ टुक्रा टुक्रा बनाएर काट्ने। अनि तपाईँ देख्न सक्नुहुन्छ टुक्रा टुक्रा बनाएर काट्न लाग्नु भएको छ भने चाहिँ त्यसपछि काट्ने, त्यसपछि चाहिँ यो टुक्रा टुक्रा काटेर स्याउको चाहिँ यो टुक्रा टुक्रा बनाएको चाहिँ यहाँभित्र हाल्नुपर्छ।
ढान्ने ढान्ने
यहाँभित्र हालेर त्यसपछि चाहिँ फेरि साह्रो पाराले पेल्नुपर्छ।
टिकटक बनाउन लगाइदियो।
टिकटक होइन, भेडियो टिकटक होइन, युट्युबको लागि हो। देख्न सक्नुहुन्छ तपाईँहरू, यताबाट चाहिँ रस आउँछ होइन, यताबाट चाहिँ छोप्रा आउँछ, यसको रसभरि सबै निस्किएर यताबाट चाहिँ त्यो आउँछ।
यता।
यो मसिन चाहिँ फेरि आफै मेसिन हो, पुरा बिजुली। स्याउको रस निकाल्दा निकाल्दै गाइजहरू होइन आफ्नो यहाँबाट आइसक्यो। अब चाहिँ यो जुसलाई होइन छानेर यो चाल्लामा छानेर जुस बनाउने अनि यता शुद्ध बनाउने। यो पनि त्यत्तिकै फाल्दैनन् होइन, यो चाहिँ पनि सदुपयोग हुन्छ। यो पनि यो भित्रपट्टिको बियाँ चाहिँ यहाँ सुकाउनु भएको छ। त्यसपछि यो पनि यहाँ सदुपयोग हुन्छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ सुकाएको छैन होइन, यो चाहिँ यो यहाँ हो। यसको चाहिँ जाँड बनाउँदा नि हुन्छ, अरू के केलाई खरायोहरूलाई पनि दिने हुन्छ होइन। यो पनि त्यत्तिकै फोकटमा चाहिँ जाँदैन गाइज, सदुपयोग भइरहेको छ जे जस्तो भए पनि यता चाहिँ होइन। तपाईँ देख्न सक्नुहुन्छ यसको पनि सदुपयोग हुन्छ। यहाँ चाहिँ यत्तिकै फोकटमा चाहिँ पाउने पनि हुन्छ होइन, जाँड पकाउँदा पनि हुन्छ, अरू खरायो यता यता अरूलाई पनि के केलाई दिँदा पनि हुन्छ, जाँड बनाएर खाँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, त्यत्तिकै फोकटमा चाहिँ फाल्दैनन् होइन। जे जस्तो भए पनि सदुपयोग चाहिँ भइरहेको छ यो यसको पनि। अनि यहाँ चाहिँ भक्का भक्क काम चलिरहेको छ। मिठो छ त जेठो मम्मी? मिठो छ त? मिठो कस्तो छ? ठिक छ? यहाँ चाहिँ खान लाग्नु भएको छ, यता चाहिँ पेलिरहेको छ मजासँग। यो चाहिँ स्याउको बिउ होइन, यो चाहिँ रोपेर स्याउको बोटा उम्रिने काम लाग्छ। यो चाहिँ यो पनि यत्तिकै फोकटमा चाहिँ गएको छैन, तपाईँले देख्न सक्नुहुन्छ है। यो चाहिँ भरी भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ कि अर्कै देखिन्छ होइन, माथिपट्टि त अर्कै अर्कै देखिन्छ। यो फिन आएको छ माथिपट्टि चाहिँ अलिकता क्या कि नराम्रो नराम्रो टाइपको देखिन्छ। यो चाहिँ त्यसको रस निकालेको छोप्रा, यो छोप्रालाई चाहिँ फेरि कतातिर आउने भयो त? यो छोप्रा चाहिँ यतातिर जान्छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो माथि माथिपट्टिको फिन चाहिँ यो जाँडभित्र जान्छ, जाँडभित्र जान्छ। अनि यो चाहिँ मस्तसँग छानेर यो फाइनली भइसकेको छ। यो चाहिँ रेडी स्याउको जुस। यो चाहिँ होइन जुस एकदम अर्ग्यानिक बनेको होइन, भर्खरै ताजा ताजा जुस यो चाहिँ स्याउको। ल चेस। एकदमै मिठो छ जुस चाहिँ। यो चाहिँ होइन धेरै दिनसम्म राखेपछि चाहिँ एप्पल साइडर बन्छ होइन, यो चाहिँ नसा दिने हुन्छ, रक्सी जस्तै बन्छ होइन। अनि तातो तातो खाएपछि चाहिँ अहिले भर्खरै भर्खरै निकालेको खाएपछि चाहिँ एकदमै जुस भन्छ यसलाई चाहिँ। अहिले भर्खरै निकालेपछि अलि ढिला गरेपछि अलि चाहिँ नसा दिने टाइपको हुन्छ, त्यसलाई चाहिँ एप्पल साइडर भन्छ होइन। त्यही भएर चाहिँ यो चाहिँ निकाल्दा बित्तिकै खानुपर्छ, एकदमै मिठो, एकदमै मजा आउँछ खाएपछि। यो गाइस, अनि आजको भिडियो यति नै। अन्तिम समय हेरिदिएकोमा एकदमै धन्यवाद। एकदमै यहाँभन्दा बबल बबल भिडियोहरू अझै आउँदैछ होइन, आउँदै हुनुहुन्छ।
साथ सपोर्ट दिँदै गर्नु होला। आजको भिडियो यति नै। सबैजनालाई चेस,